ओशोको एक कथा थियो। कथाको सुरुवात एक सुप्रसिद्ध महात्माबाट हुन्छ। त्यो महात्मा जसलाई त्यस ठाउँका हरेक व्यक्तिले सम्मान दिने गर्थे। उसको कीर्ति गाउँमा मात्र होइन, देशभरि नै फैलिएको थियो। केही दिनदेखि मात्र यता त्यो महात्मा बस्ने घर नजिकै वेश्यालय खुलेको थियो। त्यो वेश्यालयमा आउने मान्छेहरूको पनि कमी थिएन। जब साँझ पर्थ्यो, वेश्यालयमा विभिन्न किसिमका वाद्यवादनहरू बज्ने गर्थ्यो भने महात्माको घरमा विभिन्न किसिमका घण्टशङ्ख लगायतका आवाज आउने गर्थ्यो। जब घण्टशङ्खको आवाज आउने गर्थ्यो, त्यो वेश्याभित्रबाट भगवानको प्रार्थनामा मग्न मुग्न हुने गर्थे। एक दिन अचानक खबर आयो, वेश्या र महात्मा एकै दिन मरेको। दुवैलाई यमराजका दूतले लगे। वेश्यालाई स्वर्गतिर लगे भने महात्मालाई नर्कतिर लगे। त्यो देखेर बुद्धिमानी महात्माले भन्न लागे, यो तिमीहरूबाट ठूलो भूल हुँदैछ। म महात्मा हुँ, त्यो वेश्या हो भन्दै थिए। त्यो सुनेर दूतले जवाफ दिए, तल हेर। तल हेर्दा पृथ्वीमा त्यो महात्मालाई तामझामका साथ चिहानतिर लग्दै थिए भने त्यो वेश्यालाई सडकको एक किनारातिर फालिएको थियो। गिद्धले खाँदै थिए। त्यो देखेर त्यो महात्माले भन्यो, तिमीहरूभन्दा त तिनीहरूले राम्ररी मान्छे चिन्दो रहेछन्। यो सुनि दूतले भने, उनीहरूले त बाहिरी शरीरले गरेको कामलाई मात्र देख्ने गर्छन्, त्यसैले तिमीलाई पूजा गरिरहेका छन्। तर तिमी जब भगवानको ध्यान गर्ने प्रयास गर्थ्यौ, तिम्रो मन काम वासनाको तर्फ जाने गर्थ्यो भने वेश्या कर्मले जे गरे पनि उसको भित्री मनदेखि नै भगवानको भक्तिमा लागेकी हुन्थे। त्यसैले हामी जे गरिरहेका छौँ ठिक गरिरहेका छौँ भनेर दूतले आफ्नो गन्तव्यतिर लागे। यस्तै हाम्रो वरपर रहेका हरेक मानिसहरू फरक फरक हुन्छन्। उनीहरूले कति पवित्र काम गरेका छन् भन्ने कुरा त ऊ बाहेक अरू कसैलाई थाहा हुँदैन। तर हामी उसको बारेमा विभिन्न किसिमका टिप्पणी गरिरहेका हुन्छौँ। सो आजदेखि कसैमाथि टिप्पणी गर्नुको सट्टा आफूले आफूलाई हेर्ने गरौँ। धन्यवाद।